उहाँलाई हाम्रो जागिर खाइदिने भयो, हाम्रो लुटधन्दा सोधिदिने भयो, दुर्गै प्रसाईले देशमा लगेर हामीहरूलाई जेल हाल्ने भयो भनेर नक्कली मुद्दा खडा गरेको। अघि मैले भने ललिता निवास खानेलाई मुद्दा चल्दैन, गिरिबन्धु खानेलाई चल्दैन, व्हाइट बडी खानेलाई चल्दैन, बाबुरामको जाहेरी बमोजिमको क्यान्टनमेन्ट र एनसेलको खाएकोलाई चल्दैन। दुर्गा प्रसाईले 2 वर्ष अगाडि त पनि नाम लिएको रहेनछ। त्यो नाम गरेको मान्छे चाहिँ मै हुँ भनेर एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आउनुभएको छ। अरू चाहिँ प्रधानमन्त्रीलाई गालो धेरै अगाडि गाली गरेको भनेर पनि लेखेको रहेछ। मलाई थाहा छ 28 कि 29 सालमा सुभाष नेम्बाङ लगायतका मान्छे थिए। त्रिचन्द्रमा पम्पलेट छरेछन्, तुलसी गिरी रहेछन् प्रधानमन्त्री, भारत भ्रमण गर्न गएछन्। अनि भारत भ्रमण तुलसी गिरीको भारतप्रति घुँडा टेकुवा नीतिको विरोध गरौँ भनेर पम्पलेट छापे। राजकाज मुद्दा लाग्यो। सर्वोच्च अदालतले 36 सालमा फैसला गरेछ, प्रधानमन्त्रीलाई विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। मलाई थाहा छ भीम उपाध्याय राजाको प्रत्यक्ष शासनमा सञ्चार सचिव थिए, कान्तिपुर पत्रिकामा लेख लेखे, राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन, यो राजा कदम गलत भने। तर भीम उपाध्यायलाई मुद्दा लागेन, जागिर पनि केही भएन। जब केपी शर्मा ओलीको योभन्दा अगाडि शासनकालमा फेसबुकमा केही आलोचना गरे, यही साइबर क्राइम, अहिले यो राजकाज भएको रहेछ साइबर क्राइम। पहिलेको सार्वजनिक सुरक्षा ऐन र राजकाज ऐन चाहिँ अहिले यो 63 सालमा बनाएर छ, परिवर्तन पछाडि यो राजकाजको विकसित रूप रहेछ। भीम उपाध्यायले फेसबुकमा लेख्दा राजकाज मुद्दा लाएर बहस गरेर सफाइ दिलाउने मान्छे म हुँ। सबभन्दा चिन्ता गर्नुपर्ने अवस्था चाहिँ के छ भने दिशा पनि प्रसादी हुने मान्छेसित चाहिँ डराउनुपर्छ। अहिले हाम्रा प्रधानमन्त्रीको दिशा पनि प्रसादी भन्ने खुब देखिन्छन् मान्छे। जसले गरे पनि दिशा दिशै हो, प्रसादी हुँदैन। ती झोले यी त उडेर भोलि जालान् विदेश, अनि दुःख पाउँछ त झोलेले। त्यसतर्फ विचार गरौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो। जम्मै आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई। सारगर्भित।
मलाई सम्झना छ चीनको योभन्दा अगाडि कि महिला राजदूत थिइन्, उनी भन्थिन् नेपाल 2 in 1 भन्थिन्। नेपालीले बुझेनन् के हो 2 in 1 भने। नेपाल भारत र चीनले मात्रै चलाउनुपर्छ, पश्चिममा उपस्थिति हुनु हुँदैन। त्यही लाइनमा जानुपर्छ। अब पश्चिममा जहाँ जहाँ गए देश ध्वस्त पारेर छोडेका छन्। इराक जानुहोस्, अफगानिस्तान जानुहोस्, अफगानिस्तान त्यही होइन र रुस र अमेरिकाको द्वन्द्व। रसियनलाई पनि अमेरिकन सरकार चाहियो, उनलाई चाहिँ अमेरिका रुसलाई पनि चाहियो। उसले एउटालाई बिन लादेन निकालो, अर्कोले अर्को हतियार दियो। अहिले हेर्नुभयो नि त, त्यहाँ त राजा थिए हिजो, अधिकार पुगेन, बोल्न पाएन, लेख्न पाएन, स्वतन्त्रता भएन भने। अहिले स्वतन्त्रता कति आएको छ अफगानिस्तानमा, बुर्का लाएर हिँड्नु परेको छ। हिजो राजा पालामा त मिनिस्कर्ट लाएर त्यहाँका केटी युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाएर 7 भन्दा बढी पढ्न पाउँदैन। कति अग्रगमन भएको छ त। विरोधी मिटिङ राख्दाखेरि म दङ्ग पर्थेँ। अहिले ऊ भन्छ मैले त गल्ती गरेनौ। अहिले जम्मै हामीहरूलाई नेपालीको जुन जुन सिक्किमे छन् त्यहाँका, त्यसबाट जम्मै अधिकार छ, हरेक पदमा भारतीय आइसके। अहिले त्यहाँ ठुलो विद्रोह छ, तर देश त गुमिसक्यो, फेरि त आउँछ। त्यसैले म सार्वजनिक रूपमा भन्छु, यो देश राख्नलाई राजासँग हात मिलाउँदा रहन्छ भने म चाहिँ हात मिलाउन तयार छु। मौका त दिएको हो नि त, सिङ्गापुर र स्विजरल्यान्ड किन नबनाएको? त्यसैले मैले सार्वजनिक रूपमा भने 47 सालको संविधान पुनर्बहाली गरौँ। 6 महिनाभित्र 1000 मान्छे भ्रष्टाचारमा थुनु, माथिबाट, तलबाट होइन। पहिले बाबुरामको जाहेरीबाट थालौँ, ललिता निवासबाट थालौँ, गिरिबन्धुबाट थालौँ, त्यसपछि चुनाव गरिदिउँ। आउँदा जनप्रतिनिधिले आवश्यक संशोधन गरिहाल्छन् संविधानमा, के के राख्नुपर्छ।
जनतैलाई दिने हो। त्यो संविधान फेरि जनतैले बनाएको संविधान, काङ्ग्रेस, कम्युनिस्ट र माओवादीको निर्मल लामा थियो, प्रचण्डभन्दा बुद्धि भएको मान्छे हो। किन त्यो संविधान फ्याँकियो? किन फ्याँकियो? सिक्किममा नदिएन। त्यो संविधानका दुईटा पार्ट राम्रा थिए। एउटा नागरिकता यस्तो टाइट गरेर राखेको थियो, विदेशीले नागरिकता लिन पाउँदैन थिए। अर्को जलस्रोत डबल लकमा राखिदिएको थियो। त्यो संविधान जाने बित्तिकै दुईटै चिज गए। नागरिकता 40-45 लाख जन्मका आधारबाट दिए। हाम्रा दाजुभाइ, आफ्ना वंशजका, हाम्रा छोरा नातिलाई चाहिँ विदेशमा लिएको नागरिकता लिएको कारणले तेरो नागरिकता रद्द भने हाम्रा आफ्नै मान्छेलाई चाहिँ अनि 1950को सन्धिको सुविधा लिएर बस्नेलाई चाहिँ नागरिकता बनायौँ। अनि जलस्रोत बाँकी केही छँदै छैन, टुकुचा सुकुचा कुनै बाँकी होला, कोशी गण्डकी कर्णाली अरुणकै कथा सुन्नुहोस् न। यिनै एमाले होइन नि 51 सालमा अरुण वर्ल्ड ब्याङ्कले बनाइदिँदाखेरि विरोध गर्ने, पछि कसलाई लाग्यो अस्ति केपी शर्मा ओली गएर अरुणको शिलान्यास गरे होइन, यी कसका मान्छे रहेछन्? अब यति हुँदा पनि नेपालीको त दुर्भाग्य रहेछ। नेपाली, हामी नेपालीको, तमाम नेपालीको हामी जम्मै भारी बोक्थ्यौँ पहिले, हरेक टाउकामा नाम्लो लाएर भारी बोक्ने। भारी बोक्ता बोक्ता हाम्रो जेनेरेसन दसौँ बिसौँ पुस्ता गिदी पछाडि सरेको रहेछ। बिग्रेपछि मात्रै बुद्धि आउँदो रहेछ, अगाडि बुद्धि आउँदैन नेपालीको, पछाडि मात्रै बुद्धि आउँछ। यस्ता चटकदार विदेशीले सिधै पालेको छ, पोसी छ, विदेशी बन्दुक ल्याएको छ, हामी सिङ्गापुर बनाइदिने भयो यसले भनेर पछाडि लगाएका छौँ। अब म अलिकति दुर्गाको कुरो गरेँ। दुर्गा प्रसाईले यो व्यवस्थाको जात बोले, यिनीहरू धेरै कुरो खण्डन गरे, म पनि धेरै ठाउँमा बोल्न गएँ, तर उनलाई मैले एउटा दिएको सल्लाह उनले मानेनन्। तपाईँ राजनीति नै गर्ने हो भने सिस्टमबाट हिँड्नुहोस् न, जति शक्ति सिस्टममा छ, कलियुगे सँगै शक्ति भन्छ, बुद्ध धर्ममा शरण सङ्गम शरणम गच्छामि भन्छ, तिमी सङ्घको शरणमा पर है। कति डह्रो हुन्छ सङ्घ भन्ने, कोही ज्यान मारा अहिले जेलमा छ नि, त्यसो जुलुस लगाइदिने मान्छे छैन सडकमा, तर 17,000 मार्ने मान्छे जुलुस लगाइदिने मान्छे छ, ऊ प्रधानमन्त्री भयो। उहाँको आश छ, जनताले धेरै अपेक्षा गरेका छन्, शोषित पीडितले गरेका छन्, तर सिस्टमबाट हिँडेपछि नै पुगिन्छ। यो माथिल्लो तला म जानु पर्यो भने भर्याङ चढ्नुपर्छ, यहीँबाट माथि उडेर त जान सक्दिनँ नि म। उहाँलाई हाम्रो जागिर खाइदिने भयो, हाम्रो लुटधन्दा सक्दिने भयो, दुर्गै प्रसाईले देशमा लगेर हामीहरूलाई जेल हाल्ने भयो भनेर नक्कली मुद्दा खडा गरेको। अघि मैले भने ललिता निवास खानेलाई मुद्दा चल्दैन, गिरिबन्धु खानेलाई चल्दैन, व्हाइट बडी खानेलाई चल्दैन, बाबुरामको जाहेरी बमोजिमको क्यान्टनमेन्ट र एनसेलको खाएकोलाई चल्दैन। दुर्गा प्रसाईले 2 वर्ष अगाडि त्यो पनि नाम लिएको रहेनछ, त्यो नाम गरेको मान्छे चाहिँ मै हुँ भनेर एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आउनुभएको छ। अरू चाहिँ प्रधानमन्त्रीलाई गालो धेरै अगाडि गाली गरेको भनेर पनि लेखेको रहेछ। मलाई थाहा छ 28 कि 29 सालमा सुभाष नेम्बाङ लगायतका मान्छे थिए, त्रिचन्द्रमा पम्पलेट छरेछन्, तुलसी गिरी रहेछन् प्रधानमन्त्री, भारत भ्रमण गर्न गएछन्। अनि भारत भ्रमण तुलसी गिरीको भारतप्रति घुँडा टेकुवा नीतिको विरोध गरौँ भनेर पम्पलेट छापे, राजकाज मुद्दा लाग्यो। सर्वोच्च अदालतले 36 सालमा फैसला गरेछ, प्रधानमन्त्रीलाई विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। मलाई थाहा छ भीम उपाध्याय राजाको प्रत्यक्ष शासनमा सञ्चार सचिव थिए, कान्तिपुर पत्रिकामा लेख लेखे, राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन, यो राजा कदम गलत भने। तर भीम उपाध्यायलाई मुद्दा लागेन, जागिर पनि केही भएन। जब केपी शर्मा ओलीको योभन्दा अगाडि शासनकालमा फेसबुकमा केही आलोचना गरे, यही साइबर क्राइम, अहिले यो राजकाज भएको रहेछ साइबर क्राइम। पहिलेको सार्वजनिक सुरक्षा ऐन र राजकाज ऐन चाहिँ अहिले यो 63 सालमा बनाएर छ, परिवर्तन पछाडि यो राजकाजको विकसित रूप रहेछ। भीम उपाध्यायले फेसबुकमा लेख्दा राजकाज मुद्दा लाएर बहस गरेर सफाइ दिलाउने मान्छे मै हुँ। अब भीम उपाध्यायलाई सम्झिनुहोस्, बोल्न कहाँ पाइँदो रहेछ? यिनीहरूले त भन्छ राजाले बोल्न दिएनन्, हामीहरूले बोल्न दियौँ। दुर्गा प्रसाईलाई बोले बापत किन मुद्दा लगायो त? भीम उपाध्यायलाई हिजो राजा पालामा बोल्दाखेरि म लेख लेख्दा मुद्दा लागेन, केपी शर्मा ओलीको शासनकालमा फेसबुकमा लेख्दा किन मुद्दा लाग्यो? यही होइन उहाँहरूको अहिलेको उपलब्धि। राजाले बोल्न दिएन, हामीहरूले बोल्न दियौँ, बोल्दा किन मुद्दा त? यहाँ ललिता निवास अघि भने खाँदा हुँदैन, मान्छे मार्न पनि पाइन्छ, सुत्या ठाउँमा टाउको काट्न पनि पाइन्छ, मान्छे मारेर प्रधानमन्त्री हुन्छ यो देशमा, तर प्रधानमन्त्रीको विरोध गर्न चाहिँ पाइँदैन। अनि सक्कली रहेछ त कुरा, कुरा त नक्कली रहेछ। त्यसैले मेरो अलिकति हामी नेपाली जनता बढी युवा एकछिनलाई भन्नुहोस् त, नेपालका राजाले के बिगारिदिया रहेछ? राजा लोभी भएका भए भुटान भनेर मन्जुर गर्दैनथे, मन्जुर गरे भए यिनी त अहिले पनि जेलमा हुन्थे। ल देशका जनतालाई खुसी हुन्छ, शान्ति हुन्छ, तिम्रो सम्पन्न हुन्छ। 19 जना मारेर छोडेको होइन, 2 लाख त उनीसित सेना र प्रहरी दिए, कति मार्न सक्थे? ल तिमीलाई राम्रो हुन्छ, म पनि यही देशको नागरिक हुँ, तर देश छोडेर जान्न, केही गलत गरे रहेछ त भने एउटा ल्याए भेट्याएर छ त उनीहरूले जनतालाई भड्काउँदा त भने राजाले लगेर सिङ्गापुर स्विजरल्यान्डमा पैसा राखे, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ, मलाई पनि देऊ न त, खोइ त पैसा। अहिले यिनीहरूको पैसा चाहिँ त्यहाँ छ। अब त्यही कुरो दुर्गा प्रसाईले भनिदिए, अनि आफ्नो खानकीमा त तलमाथि गरेपछि त स्वाभाविक कुरो मान्छेलाई। तर यो व्यवस्था र यो संविधान अब कुनै पनि संविधान 10 वर्ष चलेको छैन, यो पनि चल्दैन। त्यसका लागि नेपाली जनताले अलिकति कम्मर कसो भने भोलि राजा देश राखेपछि बेटी गरे फेरि निकालिदिउँला न। सिक्किममा त्यतिखेरको राजालाई राखे भए बेटी गरे देश रहन्थ्यो नि त। अब ल्याउँ त सिक्किमलाई फिर्ता ल्याउँ त कसको हिम्मत रहेछ? त्यसैले म चाहिँ के निष्कर्षमा पुगेको छु भने राजा पनि एउटा शक्ति हो, त्यो शक्तिलाई साथ लिएर यो देश जोगाउन सकिन्छ र भ्रष्टाचारीलाई जेल हाल्न सकिन्छ भने राजाको साथमा हिँड्नुपर्छ। अब नेपाली जनता यस्ता नक्कली भ्रष्टाचारी भन्दा त 1000 गुणा बढी राम्रा रहेछन्, केही बिगार दिएर रहन्छ नि। बरु त प्रधानमन्त्री क्वार्टरको जग्गा राखिदिएको रहेछ नि, यिनीहरूले त खाए, 60वटा त उद्योग खोलिदिएर रहेछ, यत्र मान्छेलाई रोजगार दिएको रहेछ, गर्यौ तिमीले के? त्यसको जवाब त अब जनताले खोज्नुपर्छ। सबभन्दा चिन्ता गर्नुपर्ने अवस्था चाहिँ के छ भने दिशा पनि प्रसादी हुने मान्छेसित चाहिँ डराउनुपर्छ। अहिले हाम्रा प्रधानमन्त्रीको दिशा पनि प्रसादी भन्ने खुब देखिन्छन् मान्छे, जसले गरे पनि दिशा दिशै हो, प्रसादी हुँदैन। ती झोले यी त उडेर भोलि जालान् विदेश, अनि दुःख पाउँछ त झोलेले। त्यसतर्फ विचार गरौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो। जम्मै आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।